नमस्ते, banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु भनेको अकाउन्टिङ सिस्टम हो। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ आजको विषयवस्तु। तपाईहरुको इक्जामलाई मध्यनजर गरेर म चाहिँ प्रत्येक यो भिडियोहरुमा चाहिँ अबका भिडियोहरुमा चाहिँ यो सिरियली रूपमा यो अकाउन्टिङ सिस्टमबाट अथवा लेखाबाट चाहिँ म भिडियो ल्याउने छु। यदि तपाईहरुको अझै आगामी दिनमा डिमान्ड भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने आजको विषयवस्तु रहेको छ अकाउन्टिङ सिस्टम। यो अकाउन्टिङ सिस्टमभित्र चाहिँ म सरस्वती मात्रै भन्ने छु साथीहरू, किनभने धेरै एक्सप्लेन गर्न थाल्यो भने भिडियो लामो हुने भएर म चाहिँ छोटो र मिठो बनाउने, थोरै यो कन्टेन्टहरूलाई पढ्ने र केही त्यस्तो अप्ठ्यारो कुराहरू छ भने त्यसलाई चाहिँ एक्सप्लेन गर्ने साथीहरू, नत्र भने तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। केवल तपाईँहरूलाई नोटको आवश्यकता मात्रै हो। त्यो नोटको आवश्यकतालाई परिपूर्ति गर्ने काम, तपाईँको आवश्यकतालाई परिपूर्ति गर्ने काम चाहिँ म यो च्यानल मार्फत गर्ने भए भएर म धेरै त्यो एक्सप्लेनतिर गएन। अब लागौँ विषयवस्तुतिरै। अकाउन्टिङ सिस्टम अन्तर्गत लेखा अभिलेखन। यो लेखा अभिलेखन अन्तर्गत चाहिँ म अन्तिमसम्म चाहिँ तपाईँको यसका सिद्धान्तहरूदेखि लिएर यो लेखा अभिलेखन र लेखा प्रणाली यानि कि तपाईँको बुक किपिङ र अकाउन्टिङ सिस्टम बिचको डिफ्रेन्ससम्म चाहिँ म भिडियो ल्याउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। भन्दै अब लागौँ विषयवस्तुतिरै। तपाईँहरूले कन्टेन्टहरू तल देखिसक्नु भएको छ मैले आज छलफल गर्ने विषयहरूका। अब सुरुमा 1.1 मा लेखा अभिलेखन यानि कि बुक किपिङ भनेको के हो त? दुई पक्ष बीचको आपसी लेनदेनलाई व्यावसायिकको भाषामा यानि कि कारोबार भनिन्छ। व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेख वा लेखा पालन भनेर भनियो। के भन्यो भने दुई पक्ष बीचमा भएको जुन लेनदेन छ, लेनादेना छ, त्यसलाई चाहिँ कारोबार भन्यो र त्यही कारोबारको नियमित रूपमा, व्यवस्थित रूपमा, विधिवत रूपमा, सिद्धान्तगत रूपले हैन, त्यसलाई चाहिँ नियमसङ्गत रूपले तपाईँको अभिलेख राख्ने जुन कार्य छ त्यसलाई लेखा अभिलेखन वा लेखा पालन भनेर भन्यो। कुनै पनि व्यावसायिक वा सङ्गठनमा दैनिक रूपमा भए गरेको वित्तीय क्रियाकलापहरूको तिथि मिति अनुसार क्रमबद्ध तथा व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन। कुनै पनि व्यवसाय सञ्चालन गर्दै गर्दा होस् अथवा सङ्गठन सञ्चालन गर्दै गर्दा होस्, दैनिक रूपमा हुने गरेका विभिन्न किसिमका वित्तीय कारोबारहरू हुन सक्छन्, वित्तीय क्रियाकलापहरू हुन सक्छन्, तिनीहरूको तिथि हुन सक्छ, तिनीहरूको मिति हुन सक्छ। त्यो तिथि मिति अनुसार चाहिँ क्रमबद्ध रूपमा र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई चाहिँ तपाईँको लेखा अभिलेखन भनिन्छ। यसलाई वित्तीय कारोबारको व्यवस्थित रूपमा अभिलेख राख्ने कलाको रूपमा पनि व्याख्या गर्न सकिन्छ भनेर भन्यौँ। त्यस्तै व्यवसाय सञ्चालन गर्ने क्रममा असङ्ख्य कारोबारहरू उत्पन्न हुन्छन्। त्यसरी उत्पन्न हुने कारोबारबाट व्यवसायको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा पर्ने असर पत्ता लगाउनको लागि प्रत्येक कारोबारको क्रमबद्ध र व्यवस्थित तरिकाले अभिलेख राख्नुपर्ने हुन्छ। यी उद्देश्यहरू पुरा गर्न वित्तीय कारोबारको नियमित व्यवस्थित तरिकाले बही वा किताबमा अभिलेख राख्ने कला नै लेखा अभिलेखन अथवा बुक किपिङ भनेर भन्यो। अब यहाँ एउटा विज्ञले परिभाषित गरेको छ बुक किपिङलाई चाहिँ आरएन कार्टरले परिभाषित गरेको छ। उनका अनुसार चाहिँ बुक किपिङ भनेको के हो भने मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरू, फेरि मैले भने यसलाई मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान र कलालाई चाहिँ लेखा अभिलेखन भन्यो। के भन्यो भन्दाखेरि तपाईँको मौद्रिक भ्यालु भएका, मोनिटरी भ्यालु भएका ती सम्पूर्ण कारोबारहरूको अकाउन्टहरूमा, खाताहरूमा शुद्ध तरिकाले हैन, तपाईँको व्यवस्थित तरिकाले अभिलेख राख्ने जुन कला हो, जुन विज्ञान हो, त्यसलाई चाहिँ लेखा अभिलेखन भनेर भन्यो। Bookkeeping is the science and art of correctly recording in the book of accounts all those business transactions that result in transfer of money or money's worth भनेर भन्यो। मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने सम्पूर्ण व्यावसायिक कारोबारहरूको अभिलेख राख्ने सम्बन्धित विषयलाई लेखा अभिलेखन यहाँनिर मौद्रिक मूल्यमा व्यक्त गर्न सक्ने सम्पूर्ण व्यावसायिक कारोबारहरूको अभिलेख राख्ने सम्बन्धित विषयलाई लेखा अभिलेखन भन्ने। अब 1.2 मा लेखा अभिलेखनको उद्देश्य के हो, लेखा अभिलेखनका तपाईँका कार्यहरू के हुन्, यसको महत्त्व के छ भन्ने जाउँ। यसको उद्देश्य, यसको आवश्यकता, यसको महत्त्वको बारेमा चर्चा गरौँ। पहिलो यसको आवश्यकता हो लेखा अभिलेखनको व्यावसायिक कारोबारहरूको ठिकसँग अभिलेख राख्नु, ठिक दुरुस्त तरिकाले अभिलेख राख्नु। दोस्रो हो वित्तीय कारोबारको पहिचान गर्नु अनि गर्ने कार्य। तेस्रो हो व्यावसायिक कारोबारको वर्गीकरण गर्ने। चौथो हो व्यावसायिक सञ्चालनको नतिजा पत्ता लगाउनु। यी भए लेखा अभिलेखनका उद्देश्य र कार्यहरू। अब यो त भयो लेखा अभिलेखन भनेको के हो भन्ने सन्दर्भमा। अब लेखा प्रणाली भनेको के हो त, यसलाई चाहिँ अकाउन्टिङ सिस्टम भन्ने त। 1.3 मा चाहिँ लेखा प्रणाली यानि कि अकाउन्टिङ सिस्टम, लेखा प्रणाली अकाउन्टिङ सिस्टम भनेको के हो? कानुन बमोजिम भएका आर्थिक कारोबारहरूको बेहोरा देखिने गरी राखिएका अभिलेख, खाता, प्रतिवेदन तथा कागजातहरूको समष्टिलाई नै लेखा भनेर भनिन्छ। के भन्यो भने लेखा भने के हो? सुरुमा अकाउन्टिङ सिस्टममा पनि लेखा भने चाहिँ के हो त भन्दाखेरि तपाईको कानुन बमोजिम भएका जति पनि आर्थिक कारोबारहरू छन्, कानुन सङ्गत भएका तपाईका आर्थिक कारोबारहरूको त्यसको बेहोरा देखिने गरी, त्यसको स्पष्ट रूपमा कारोबार देखिने गरी के भएको हो, खर्च कुनमा भएको, कुन शीर्षकमा खर्च भएको हो, कति खर्च भएको हो, के भएको हो भनेर त्यसको बेहोरा स्पष्ट देखिने गरी, अथवा नाफा कुन शीर्षकमा भयो, हैन, तपाईको कुन शीर्षकमा भयो, कति भयो स्पष्ट देखिनु पर्यो नि त। हो त्यो देखिने गरी राखिएको जुन अभिलेख छ, जुन खाता छ, जुन प्रतिवेदन छ तथा कागजातको समष्टिलाई लेखा भनिन्छ। त्यस्तै कुनै पनि संस्थामा भएका आर्थिक कारोबारहरूको पहिचान गरी त्यसलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको सारांश निकाल्ने र सरकारवाला समस्या सूचना सम्प्रेषण गर्नका लागि वित्तीय विवरण तयार गर्ने कार्य नै लेखा हो, जसलाई व्यवसायको भाषा र आर्थिक कारोबारको ऐनाको रूपमा लिने गरिन्छ र यसले स्पष्ट रूपमा भन्यो। कारोबारहरूको सुरुमा के गर्नु पर्यो भन्दाखेरि वैज्ञानिक रूपमा, साइन्टिफिक तरिकाले र व्यवस्थित तरिकाले अभिलेखहरू राख्ने, त्यसपछि अभिलेख लागिसकेपछि त्यसको वर्गीकरण गर्ने, कुन शीर्षकमा कुन नेचरको त्यो ट्रान्जेक्सन हो अथवा कारोबार भएको, एउटै नेचरका ट्रान्जेक्सनलाई एउटैतिर राख्ने, अर्को नेचरकालाई अर्कोतिर राख्ने, हैन, वर्गीकरण गर्यो, त्यसलाई क्लासिफाई गर्ने, हैन, कुन चाहिँ इन्कम हो, कुन चाहिँ कमिसन हो, कुन चाहिँ एक्सपेन्सेस हो, एक्सपेन्सेसहरूमा पनि तपाईँको अफिसेस एक्सपेन्सेसहरू के हो, सेल्ससँग सम्बन्धित एक्सपेन्सेसहरू के हो, अथवा अन्य इन्कमहरू के हो, कुन चाहिँ एसेट हो, कुन चाहिँ लाइबिलिटी भन्ने किसिम तरिकाले वर्गीकरण गर्ने, तिनीहरूको सारांश निकाल्ने र सरकारवाला समस्या सूचना सम्प्रेषण गर्नका लागि वित्तीय विवरण, फाइनेन्सियल स्टेटमेन्टहरू, जसमा तपाईँको ट्रायल ब्यालेन्सका कुराहरूदेखि लिएर इन्कम स्टेटमेन्टका कुराहरू, ब्यालेन्स सिटका कुराहरू, हैन, फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत चाहिँ तपाईँको त्यसपछि क्यास फ्लो स्टेटमेन्टका कुराहरू, फन्ड फ्लो स्टेटमेन्टका कुराहरू, चेन्ज इन इक्विटीका कुराहरू लगायतका वित्तीय विवरण तयार गर्ने कार्य नै लेखा हो, जसलाई व्यवसायको भाषा र कारोबारको ऐनाको रूपमा भनेर यसले भन्यो। त्यस्तै यसरी आर्थिक कारोबारहरूको अभिलेख र प्रतिवेदनसँग सम्बन्धित विज्ञान तथा कलाको सम्मिश्रणलाई लेखा भन्नुपर्छ। लेखा प्रणालीलाई इनपुट र आउटपुटको रूपको आधारमा समेत विश्लेषण गरिन्छ। यसलाई प्रणालीगत रूपमा निम्नानुसार प्रस्तुत गरिन्छ भन्यो। हेर्नुहोस् त, इनपुट यानि कि सिस्टमको रूपमा, सिस्टममा चाहिँ कुनै पनि सिस्टममा चाहिँ इनपुट हुन्छ, प्रोसेस हुन्छ अनि आउटपुट हुन्छ। यी तीन कुराहरू हुने भए आइपिओ हुने भयो, आइपिओ इनपुट प्रोसेसिङ आउटपुट हुने भयो। अब यो कसरी हो त एउटा प्रणालीगत रूपमा भन्दाखेरि सुरुमा इनपुटको रूपमा के के लियो भन्दाखेरि इनपुटहरू के के हुन्छन्, फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ, रिलेभेन्ट डकुमेन्टहरू हुनसक्छ त्योसँग सम्बन्धित, र रुल्स एन्ड रेगुलेसन हुने भयो, हैन। कुनै नीति तपाईँ लेखा निर्देशिका अन्तर्गत कारोबार गर्ने अथवा तपाईँको लेखा निर्देशिका अन्तर्गत तपाईँको अन्य कुराहरू गर्ने, ती रुल्सहरू हुनेछ, ती रेगुलेसनहरू हुने भए अथवा त्योसँग सम्बन्धित रिलेभेन्ट डकुमेन्टहरू हुने भए र फाइनेन्सियल ट्रान्जेक्सन हुने भयो। यी भयो इनपुटको रूपमा। भने प्रोसेसको रूपमा जनरल इन्ट्री हुने भयो, डेबिट क्रेडिटका कुराहरू, त्यसलाई लेजरको रूपमा राख्ने भयो, त्यसलाई ट्रायल ब्यालेन्सको कुरा राख्ने भयो, यसरी प्रोसेसको रूपमा सकेपछि आउटपुट के आउँछ भन्दाखेरि यी इनपुटलाई प्रोसेस गरेर आउटपुटको रूपमा के देखिन्छ? इन्कम स्टेटमेन्ट देखिने भयो, आय विवरण नाफा नोक्सान, ब्यालेन्स सिट देखिने भयो, क्यास फ्लो स्टेटमेन्ट देखिने भयो, चेन्ज इन इक्विटी देखिने भयो, नोट्स टु अकाउन्ट यी आउटपुटको रूपमा देखिने भयो। केबाट भन्दाखेरि यी फाइनेन्सियल यी इनपुटहरूबाट। यी इनपुट भनेका को इनपुट हुन् भन्दाखेरि तपाईँको फाइनेन्स को इनपुट हुन् भन्दाखेरि तपाईँको फाइनेन्सियल ट्रान्जेक्सन, तपाईँको रिलेभेन्ट डकुमेन्टहरू, रुल्स एन्ड रेगुलेसनबाट चाहिँ प्रोसेसिङ गरेर चाहिँ तपाईँको प्रोसेसिङ गरेर तपाईँका प्रोसेसिङमा पनि general entry, ledger, trial balance गरेर income statement, balance sheet, cash flow statement, change in equity र नोट्स अफ अकाउन्ट आउने भयो। यो त भयो अकाउन्टिङ सिस्टम भनेको के हो, यसलाई यो कसरी सिस्टमको रूपमा काम गर्छ भन्ने सन्दर्भमा हेऱ्यौँ। अब लेखा प्रणालीका विशेषताहरू के छन् त? 1.4 मा लेखा प्रणालीका विशेषता, कस्ता विशेषताहरू निहित हुन्छन् त अकाउन्टिङ सिस्टम? पहिलो यसको विशेषता हो आर्थिक कारोबारमा आधारित हुन्छ। पक्कै पनि हो, आर्थिक कारोबार भनेको लिने दिने दुई पक्षको बिचमा हुने भयो कारोबार, हैन? एउटाले पाउँछ होला, अर्कोले दिन्छ होला, हैन? आर्थिक कारोबार हुने भयो, यो आर्थिक कारोबारमा हुने भयो। त्यसपछि निश्चित समय तथा लेखामानद्वारा निर्देशित हुने भयो, यो निश्चित सर्टेन टाइममा हुने भयो। तपाईँको एक वर्षको हुनसक्छ, 6 महिनाको हुनसक्छ, एक दिनको हुनसक्छ, एक दिनको, तपाईँको एक हप्ताको, एक महिनाको, 6 महिनाको, एक वर्षको, लेखामानद्वारा निर्देशित हुने। यसका अकाउन्टिङ प्रिन्सिपलहरू छन्, ती अकाउन्टिङ प्रिन्सिपलहरूद्वारा निर्देशित हुने भयो। त्यसै अर्को विशेषता वित्तीय कारोबारको अभिलेखन र प्रतिवेदनसँग सम्बन्धित हुन्छ। फाइनेन्सियल ट्रान्जेक्सनहरूको अभिलेखन राख्नुपर्ने हुन्छ अथवा कारोबारहरूको अभिलेख राख्नुपर्ने हुन्छ र त्यसका प्रतिवेदनहरू तयार गर्नुपर्ने हुन्छ। त्यही भएर योसँग सम्बन्धित भयो। अर्को भनेको सरकारवाला समक्ष सूचना प्रवाह गर्नका निमित्त ती केबाट गर्न सक्छौँ हामी? फाइनेन्सियल स्टेटमेन्टहरूबाट, तपाईँको इन्कम स्टेटमेन्टबाट, ब्यालेन्स सिटबाट, क्यास फ्लो स्टेटमेन्टबाट यसरी सूचना प्रवाह हुने। त्यसपछि पारदर्शिता र जवाबदेहिताको अर्को रूप पनि हो। सही तरिकाले ट्रान्जेक्सन राखियो, सही तरिकाले तपाईँको ती कारोबारलाई तपाईँको वर्गीकरण गरियो, हैन? जति कारोबार भएको, जति खर्च भएको, जति इन्कम भएको त्यसलाई जस्ताको त्यस्तै राख्यो, ट्रान्सप्यारेन्सी भयो जसबाट, अनि जवाबदेहिता पनि भयो। त्यही भएर यो अर्को रूप हो जवाबदेहिता। र अर्को लेखानीतिद्वारा परिचालित हुन्छ, व्यापक क्षेत्र ओगट्ने विधि पनि हो लेखा प्रणाली। यी त भयो लेखा प्रणालीका विशेषता। अब लेखा प्रणालीका सिद्धान्तहरू के कस्ता रहेका छन्? 1.5 मा लेखा प्रणालीका सिद्धान्त भन्नु अथवा लेखा प्रणालीका मान्यताहरू भन्नुहोस्, कस्तो मान्यता राख्छ यसले, या भन्नुहोस् लेखा प्रणालीका अवधारणाहरू भन्नुहोस्, कन्सेप्ट भन्नुहोस्, बेस भन्नुहोस्, एजम्पसन भन्नुहोस्, प्रिन्सिपल भन्नुहोस्, सबै कुराहरू एउटै हो। के का भन्दाखेरि अकाउन्टिङ सिस्टमका। यसले कस्तो किसिमको सिद्धान्तहरू अवलम्बन गर्छ वा लेखा प्रणालीले कस्तो मान्यता राख्दछ वा लेखा प्रणालीका अवधारणाहरू के हुन् वा भन्नुहोस् यसका प्रिन्सिपलहरू के हुन्, यसका एजम्पसनहरू के कस्तो मान्यतामा आधारित छ भन्ने सन्दर्भमा जाउँ। लेखा राख्दा अधिकांशले स्वीकार गरेका अवधारणालाई यसका सिद्धान्तहरू भनिन्छ। अकाउन्टिङ कारोबारहरू राख्दै गर्दा अधिकांशले सबैले सर्वस्वीकार्य गरिएका अवधारणाहरू, मान्यताहरू, धारणाहरूलाई चाहिँ के भनिन्छ? लेखा प्रणालीका सिद्धान्त। सामान्यतया सबैले स्वीकार गरेका लेखाका सिद्धान्तहरू निम्न बमोजिम छन् भनेर भन्यौँ। यी सिद्धान्तहरू के हुन् तपाईँले थाहै छ। लेखा प्रणालीका सिद्धान्त तपाईँले फर्मुला पढ्नुभएको होला। एउटा फर्मुला छ, यसलाई याद गर्ने। यो फर्मुला मैले यहाँ राखेको छैन, तर पनि म तपाईँहरूलाई भन्छु। यसको फर्मुला के हो भने MBA, तपाईँले सायद अब बुझिसक्नुभयो, MBA पढेको CA हैन, बैंकको हैन, मैले चाहिँ यसरी याद गर्थेँ, बैंकको MBA पढेको CA बैंकको DGM हो भनेर, DGM हो भनेर यसरी याद गर्ने हैन। तपाईँले थाहा पाइसक्नुभएको छ। M भनेको अब प्रत्येकबाट आउँछ, मनी मेजरमेन्टका कुराहरू, बी भनेको बिजनेस एन्ट्रीका कुराहरू, ए भनेको तपाईँको एमबिए पढेको सिए हैन, त्यसपछि तपाईको सिए, मैले यहाँ त सबै एबाट एक्रुअल बेसिसका कुराहरू, सीबाट क्यास बेसिसका कुराहरू हैन, तपाईको यसरी मैले राखेको थिएँ कि तपाईको। त्यसपछि अर्को एबाट अकाउन्टिङ पिरियडका कुराहरू, एमबिए पढेको सिए, बैंकको डीबाट डबल इन्ट्री सिस्टमका कुराहरू, जीबाट गोइङ कन्सर्नका कुराहरू, एमबाट म्याचिङका कुराहरू हैन। यसरी तपाईहरुको प्रिन्सिपलहरू आउँछ एमबिए पढेको सिएहरूबाट, तपाईले यो बुझिसक्नु भएको छ। अब के हो त प्रत्येक हेरौँ मुद्रा मापनको सिद्धान्त, मनी मेजरमेन्टको प्रिन्सिपल के हो त? यो मौद्रिक मूल्यमा व्यक्त गरिएका सबै आर्थिक कारोबारहरूलाई अभिलेख राखिन्छ। मुद्रा बाहिरको गैर मौद्रिक तत्त्वहरू जस्तो गुणस्तर, दोष, मनोवैज्ञानिक प्रभाव लेखामा सपिँदैन। के भन्यो भने मनी मेजरमेन्टले के मान्यता राख्छ भने मौद्रिक मूल्यमा व्यक्त गरिएका, मौद्रिक मोनिटरी भ्यालुमा व्यक्त गरिएका अथवा मौद्रिक मूल्य भएका जति पनि आर्थिक कारोबारहरू छन् तिनलाई मात्र तपाईँको अभिलेखहरू राखिन्छ। त्यस्ता कारोबारहरू राखिँदैन जुन कारोबार गैर मौद्रिक तत्त्वहरू हुन्, जस्तै गुणस्तर हुन सक्ने भयो, त्यसको दोष हुन सक्छ, त्यसको मनोवैज्ञानिक प्रभाव हुन सक्छ, त्यसको असर हुन सक्छ। यस्ता किसिमका मुद्रा जसलाई भ्यालु क्रिएट गर्न सकिँदैन, जस्तो गुणस्तरको कति भ्यालु हो त, दोषको कति भ्यालु हो, मनोवैज्ञानिकको कति भ्यालु हो, यसलाई ठ्याक्क मोनीमा तपाईँको भ्यालुमा तपाईँको व्यक्त गर्न सकिँदैन। हो यस्ता भ्यालुमा व्यक्त गर्न नसक्ने, मूल्यमा व्यक्त गर्न नसक्ने, मूल्यलाई गणना गर्न नसक्ने कुराहरूलाई चाहिँ तपाईँको मौद्रिक मूल्यले तपाईँको मुद्रा मापनको सिद्धान्तले के भन्छ भने अभोइड गर्छ। जस्तो व्यक्तिको सुन्दरता भन्छ, सुन्दरतालाई कति भ्यालु दिने त, व्यक्तिको सुन्दरता कति भ्यालु दिने, मौद्रिक मूल्य कति ठ्याक्कै दिन सकिँदैन नि त। सुन्दर सुन्दरी हैन कति दिने त, 100% भन्न त सकौँला। अब 100% भनेको कस्तोलाई 100% भन्ने भने जस्तै यसले चाहिँ गुणस्तरमा कति गुणस्तर हो त्यसको भ्यालु दिन सकिँदैन हैन, दोष के हो। त्यही भएर यी गैर मौद्रिक तत्त्वहरू अथवा भ्यालु तपाईँको मौद्रिक मूल्य नभएका कुरालाई लेखा राखिँदैन भन्न खोजेको। त्यो मान्यता कसले राख्यो? मनी मेजरमेन्टको प्रिन्सिपल। अर्को व्यावसायिक संस्थाको सिद्धान्त, बिजनेस एन्टिटी प्रिन्सिपल। व्यवसायमा लेखा राख्दा व्यवसाय र मालिकको बीचमा अर्थात् प्राकृतिक व्यक्ति नेचुरल पर्सन र तपाईँको लिगल पर्सन कृत्रिम व्यक्तिको बीचमा स्पष्ट भिन्नता कायम गर्नुपर्दछ भन्ने मान्यता व्यावसायिक सिद्धान्त यानि कि बिजनेस एन्टिटीको हो। यसमा मालिक र व्यवसायको बीचमा फरक छुट्याउनु सोही अनुसार लेखा राख्नुपर्छ भन्छ। मालिकका व्यक्तिगत सम्पत्ति र कारोबारलाई व्यवसायको लेखाबाट तपाईँको छुट्याइन्छ। जस्तो मैले एउटा पसल तपाईँको पसल सञ्चालन गरेको छु र त्यसमा चाहिँ मेरो पसल त हो तर मेरा सम्पत्तिहरू अरू पनि छन् नि। हो, मेरा सम्पत्ति व्यवसाय गर्दाखेरि त्यसमा एड हुनु भएन। मेरो घर कति छ, जग्गा कति छ, मेरो अन्य सम्पत्तिहरू के छ भनेर त्यहाँ देखाउन मिलेन। के को मात्रै देखाउनु पर्यो? त्यो पसलको मात्रै। पसलमा कति सरसामान, कति कारोबार भयो। अर्को कुरा, मैले पसल सञ्चालनको क्रममा त्यहाँ पसलबाट मैले यदि सामानहरू लिएँ त्यसको मूल्य मैले तिर्नुपर्छ, स्पष्ट रूपमा त्यसको लेखा पनि राख्नुपर्छ भन्ने सिद्धान्त यसले बोक्दछ। कसले भन्दाखेरि तपाईँको बिजनेस एन्टिटी। यो अर्को सिद्धान्त हो। अर्को हो एकोहोरो लेखा प्रणालीको सिद्धान्त। लेखा प्रणालीमा निरन्तरता हुनुपर्छ ताकि लेखा प्रणालीको विश्वसनीयता र तुलना बनोस्, तुलनायोग्य बनोस्। लेखा पद्धतिमा बारम्बार परिवर्तन गर्नु अव्यवहारिक मानिन्छ भन्छ। अर्को हो क्यास बेसिसको सिद्धान्त। निश्चित समयावधिभित्र नगद आएको र गएको मात्र समेट्ने र लिन बाँकी र दिन बाँकी आर्थिक कारोबारलाई लेखाङ्कन नगर्ने विधि हो क्यास बेसिस। यसमा लेनदेन नगद प्राप्त वा भुक्तानी भएको आधारमा पाउनुपर्ने कति हो, दिनुपर्ने कति हो त्यो कुरा होइन। यसले के कुरालाई मात्र ध्यान दिन्छ भने मैले अहिले कति पाएँ त, यो सामान एउटा पेन बेचेर कति पाएँ, कति खर्च त्यसको कति मैले पाएँ त, अथवा मैले केही कुरा सामान किने भने त्यसको अहिले नै पे गर्नु पर्यो, कति तिरे त हो, यी कुराहरूको मात्रै त्यसमा रेकर्ड राख्ने भयो। पाउनुपर्ने कति छ, दिनुपर्ने कति छ, यी कुराहरूको यसमा राखिँदैन। यसको मतलब क्यास बेसिसमा मात्रै ट्रान्जेक्सन हुने बित्तिकै मात्रै राख्ने, ट्रान्जेक्सन लेना देना हैन, उधारो नहोस्, हो त्यो कुराको राख्ने भयो। अर्को भनेको प्रोद्भावी सिद्धान्त, एक्रुअल बेसिस प्रिन्सिपल।
आर्थिक घटना घट्ने बित्तिकै आर्थिक कारोबारको अभिलेख राख्नुपर्ने भन्ने मान्यता यसले पाउन बाँकी र दिनु बाँकी जस्तालाई समेट्न सक्छ। वित्तीय विवरणले सही वित्तीय स्थिति देखाउन हैन। यो एक्रुअल बेसिस के हो भन्यो भने कारोबार अहिले भयो भने अहिले राख्ने, तर त्यो कारोबार क्यासमा पनि हुनसक्छ, उधारो पनि हुनसक्छ, तर जे सुकैमा भए पनि त्यसको ट्रान्जेक्सन चाहिँ राख्नु पर्यो। पाउनु बाँकी हो भने पाउनु बाँकीमा राख्नु पर्यो, आउटस्ट्यान्डिङ राख्नु पर्यो। तिर्न बाँकी हो भने प्रिपेड राख्नु पर्यो, हैन? अथवा के भएको त्यतिखेरै अन the time हैन, त्यही टाइम पिरियडमा तपाईँको घटना घट्ने बित्तिकै, आर्थिक घटना घट्ने बित्तिकै, कारोबार हुने बित्तिकै तपाईँ के राख्ने भन्दाखेरि कारोबार राख्ने, अभिलेख राख्ने भन्ने मान्यता एक्रुअल बेसिसको हो। अर्को हो दोहोरो लेखा प्रणालीको सिद्धान्त, डबल इन्ट्री सिस्टम। प्रत्येक कारोबारको दुई फरक फरक खातामा रेकर्ड राख्ने, डेबिट र क्रेडिट गरेर राख्ने जुन सिद्धान्त छ त्यो दोहोरो लेखा प्रणाली। यसले वित्तीयमा सन्तुलन कायम गर्न गर्दछ। अर्को निरन्तरताको सिद्धान्त, गोइङ कन्सर्न प्रिन्सिपल। लेखा राख्दा व्यवसाय लामो समयसम्म अनवरत रूपमा सञ्चालनमा रहने विश्वासका साथ लेखाङ्कन गर्नुपर्छ भन्ने मान्यता यसले राख्दछ। अर्को हो मिलानको सिद्धान्त, म्याचिङ प्रिन्सिपल। कुनै पनि अवधिमा भएको आम्दानीसँग त्यस अवधिको खर्च मिलाइनुपर्छ। जुन खर्च परियोजनाका लागि भएको हो त्यही शीर्षकमा खर्च देखाउनु पर्दछ भने अफिस एक्सपेन्सेससँग हो भने अफिसकै राख्नु पर्यो, एडमिनिस्ट्रेसनसँग सम्बन्धित एडमिनिस्ट्रेसन राख्नु पर्यो, सेल्ससँग सम्बन्धित हो भने सेल्ससँगै राख्नु पर्यो, अथवा अन्य कुनै तपाईँको एडभर्टिजमेन्टसँग सम्बन्धित अथवा केही हुनसक्छ त्यो खर्च त्यही शीर्षकमा देखाउनु पर्छ भने म्याचिङ हुनुपर्छ त्यो शीर्षक भनेको। यसले व्यवसायको वास्तविक मुनाफा र घाटा निर्धारण गर्ने भयो। अर्को सिद्धान्त हो ऐतिहासिक लागतको सिद्धान्त, हिस्टोरिकल कस्ट प्रिन्सिपल। लेखा राख्दा बजार मूल्यलाई आधार नमान्ने र लागत मूल्य वा बुक भ्यालुलाई केन्द्रबिन्दुमा राखेर अभिलेख राख्नुपर्ने भन्ने मान्यता चाहिँ हिस्टोरिकल कस्ट प्रिन्सिपल हो, जसले जस्तै सम्पत्ति अथवा दायित्व तिनीहरूको वास्तविक खरिद मूल्यमा रेकर्डहरू गरिन्छ। बजार मूल्यमा उतार चढावलाई वित्तीय विवरणमा समावेश गरिँदैन। मानौँ आजको दिनमा सुन किनेको छ, मानौँ आजभन्दा 2 वर्ष अगाडि सुन किनेको थियो 1,50,000मा भने अब अहिले त्यसको भ्यालु 3 लाख भए पनि सम्पत्तिमा चाहिँ तपाईँको 1,50,000 नै देखाउँछ। हो, यसरी 1,50,000 नै देखाउने पर्दछ भन्ने मान्यता चाहिँ हिस्टोरिकल कस्ट प्रिन्सिपलले देखायो। बजारमा जतिसुकै उतार चढाव भए पनि त्यसको भ्यालु, त्यसको कस्ट, त्यसको बुक भ्यालु भएको जतिमा किनेको त्यति नै राख्नुपर्छ भन्ने सिद्धान्त। अर्को लेखाविधिको सिद्धान्त, अकाउन्टिङ प्रिन्सिपल हैन। लेखा विवरण निश्चित अवधिका लागि तयार गरिन्छ, जस्तै त्रैमासिक, वार्षिक। यसले व्यवसायको वित्तीय गतिविधि नियमित रूपमा विश्लेषण गर्न मद्दत गर्ने। यी भयो तपाईँका प्रिन्सिपलहरू, जस्तो एमबिए पढेको सिए बैंकको डिजिएम हो भनेर यो तपाईँका 8वटा प्रिन्सिपलहरू भए। यहाँ money measurement, business entity, accrual बेसिसमा हैन, त्यसपछि तपाईँको क्यास बेसिसमा, एकाउन्टिङ पिरियडमा, डीबाट तपाईँको डबल इन्ट्री, जीबाट गोइङ कन्सर्न, एमबाट म्याचिङ, यसरी तपाईँहरूले याद गर्नु पर्यो। यो भयो प्रिन्सिपलहरू हैन। यसरी यी सिद्धान्तहरूले मैले अब यहाँ थोरै कन्क्लुजनमा भने यी सिद्धान्तहरूमा चाहिँ यसरी यी सिद्धान्तहरू लेखा प्रणालीलाई व्यवस्थित, पारदर्शी, तुलनायोग्य र विश्वसनीय बनाउनका लागि महत्त्वपूर्ण हुन्छ भनेर भने तपाईँ अकाउन्टिङ प्रिन्सिपलहरू के के हुन् भनेर एमबिए पढेको सी बैंकको डिजिएम हो। अब 1.6 मा लेखा अभिलेखन र लेखाविधि बीचको भिन्नता, difference between book keeping and accounting भनेर भन्छ। धेरै पटक सोधेको हुन्छ यो। लेखा अभिलेख र लेखा प्रणाली। लेखा अभिलेखन भनेको लेफ्ट साइडमा, लेखा प्रणाली भनेको तपाईँको राइट साइडमा छ। लेखा अभिलेखन भनेको के हो भन्दाखेरि लेखा अभिलेखनको मुख्य कार्य वित्तीय कारोबारको अभिलेख राख्नु हो भने लेखा प्रणालीको तपाईँको लेखा प्रणालीको कार्य अभिलेखहरूको विश्लेषण, व्याख्या र सम्प्रेषण गर्ने हो। त्यसै गरी लेखा अभिलेखनमा लेखा अभिलेखनको कार्य निरन्तर चलिरहने प्रकृतिको हुन्छ भने लेखा प्रणालीको कार्य विश्लेषणात्मक प्रकृतिको हुन्छ। त्यसै गरी लेखा प्रणाली अन्तर्गत सरी लेखा अभिलेखन अन्तर्गत अभिलेख राख्नको लागि लेखाशास्त्र सम्बन्धी विशेष ज्ञानको आवश्यकता पर्दैन भने लेखा प्रणाली अन्तर्गतको कार्य सम्पन्न गर्नका लागि लेखा विधिका सिद्धान्तहरूको ज्ञान र विश्लेषणात्मक क्षमता पर्दछ। त्यसै गरी लेखा अभिलेखनको कार्य समाप्त नभएसम्म लेखा विधिको कार्य हुँदैन। लेखा प्रणालीकोमा चाहिँ लेखा अभिलेखनको कार्य भइसकेपछि मात्र लेखा विधिको कार्य हुन्छ।
र अन्तिममा चाहिँ यसको उद्देश्य भनेको लेखा अभिलेखनको उद्देश्य भनेको मुख्य उद्देश्य वित्तीय कारोबारको नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्नु हो भने लेखा विधिको मुख्य उद्देश्य कुनै पनि सङ्कटको निर्धारित समयावधिको नाफा नोक्सानको स्थिति पत्ता लगाउनु र वित्तीय अवस्थाको चित्रण गर्नु हो भनेर भन्यो। यो त भयो लेखा अभिलेखन र लेखा विधिका बीचको अथवा अकाउन्टिङ बीचको भिन्नता के के हो भन्ने सन्दर्भमा यो भयो। आजको विषयमा हामीले चाहिँ लेखा अकाउन्टिङ सिस्टम अन्तर्गत लेखा अभिलेखन, अकाउन्टिङ बुक किपिङ, त्यसका विशेषताहरू, अकाउन्टिङ सिस्टम त्यसको विशेषताहरू, त्यसका अब प्रिन्सिपलहरूको बारेमा चर्चा गऱ्यौँ भने अन्तिममा चाहिँ बुक किपिङ र अकाउन्टिङ सिस्टम बिचको भिन्नतालाई हामीले यसमा हेऱ्यौँ। भिडियो के के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ब्याङ्किङलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा यस्तै रहनेछ।